दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरूमा जय मसीहको अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी म लामो बोल्न चाहन्न। हाम्रो आजको प्रमुख अतिथिज्यू पनि हतारमै हुनुहुन्छ र यो आजको कार्यक्रम चाहिँ विशेष गरिकन यो शुभकामना आदान प्रदान कार्यक्रम र यो क्रिसमस महोत्सव एउटा विश्वव्यापी रूपमा मनाइने एउटा उत्सव हो। र यो समस्या के हो भन्दा राजनीतिक दलहरूलाई नबोलाउँ भने हाम्रा सबै समस्या राजनीतिक दलहरूसँगै छ। राजनीतिक दलहरूलाई बोलाउँदाखेरि या दुईजना मान्छे चाहिँ छुट्याउने मान्छे राख्नु पर्ला कि जस्तो के एकाअर्कामा भनाभनी भइरहने के हामीलाई आयोजकलाई डर मर्नु, हेर्नुहोस् है, डर मर्नु। अब यहाँ मान्य मन्त्रीज्यूलाई हामी एउटा के अरे एउटा उत्सवमा शुभकामना आदान प्रदान गर्न बोलाइरहेछौँ। अब चारैतिरबाट चाहिँ गाली गर्दाखेरि मलाई पो अलि डर लाग्यो। त्यसले गर्दाखेरि अब फेरि हाम्रो अतिथिज्यूहरू थुप्रै हुनुहुन्छ अनि थुप्रै कुरा हाम्रो अतिथिज्यूहरूको सुन्न मन लाग्छ। समय थोर थोरै भनेर छोटो छोटो भन्नुपर्दाखेरि पनि नमजा लाग्ने यी थुप्रै कुराहरू आयोजकको मर्म हो मैले तपाईँहरूलाई सेयर गरेको। हामी यसमा क्षमा चाहन्छौँ। र यो मात्रै एउटा के हो भन्दा एउटा शुभकामना आदान प्रदानको माध्यमद्वारा तपाईँहरू हामी बिचमा एउटा अलिकति चाहिँ नजिक घुलमिल हुन खोजेको यो विषय हो। र अब म यहाँ उभिएपछि मैले एउटा कुरा बताउनै पर्छ। यो क्रिसमस महोत्सव आज तपाईँहरूले सबैले थाहा पाइराख्नु पर्ने कुरा के हो भन्दा संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव चाहिँ यो क्रिसमस हो। पर्वहरू चाहिँ थुप्रै खालका मनाउँछन्, थुप्रै खालका तपाईँको चाहिँ पर्वको नामहरू दिइन्छ, तर यो क्रिसमस यीशु ख्रीष्टको जन्म बडा दिन चाहिँ संसारभरमा सबैभन्दा बढी मानिस जातिहरूले मनाउँछन्। र यहाँ अघि नै हामीले वचनबाट पनि सुनिसक्यौँ, यो क्रिसमस यीशु ख्रीष्टको जन्म बडा दिन चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यीशु ख्रीष्ट चाहिँ सारा मानिस जातिका मुक्तिका निम्ति जन्मिनुभयो। यहाँ कुनै पनि यो जात, यो समूह, त्यो समूह भन्ने नै छैन। यहाँ चाहिँ सारा मानिस जातिका मुक्तिको निम्ति प्रभु येशू जन्मिनुभयो। एउटा मुक्तिको निम्ति जन्मिनुभयो र एउटा मुक्ति दिवसको रूपमा मनाइन्छ। दोस्रो चाहिँ परमेश्वरले मानिसलाई प्रेम गरेर चाहिँ त प्रेमको निम्ति जन्मिनुभयो अनि यो चाहिँ प्रेम दिवसको रूपमा मनाइन्छ। आज किन उपहार साट्ने, लिने, दिने, हामी वास्ता गर्ने, खदा लगाइदिने किन गर्छौँ भन्दा परमेश्वरको प्रेमलाई हामीले प्रकट गरेका हो। प्राप्तिकल रूपमा। तेस्रो कुरा के हो भन्दा परमेश्वर चाहिँ शान्तिदाता परमेश्वर हो, शान्तिका प्रतीक परमेश्वर हुनुहुन्छ र यो शान्ति दिवसको रूपमा मनाइन्छ। हेर्नुहोस् है, अनि सारा संसारलाई प्रेम चाहिएको छ, शान्ति चाहिएको छ र यीशु ख्रीष्टलाई धेरै मान्छेले नचिन्दा नजान्दै पनि क्रिसमस किन मनाउँछन् भन्दा चाहिँ यो एउटा सबै मानिसको लागि चाहिँ यो मनाइने उत्सव हो। र यो सारा संसारमा जस्तो विश्व अरू विकसित देशहरूमा त महिनौ दिन छुट्टी गरेर मनाइन्छ, नेपालमा चाहिँ तपाईँ के छ भन्नुहुन्छ भन्दा नेपालमा चाहिँ 2072 के 62 सालमादेखि क्रिसमसको छुट्टी दिन सुरु गरियो। त्यसपछि फेरि 73 72 सालमा खोसियो, अनि फेरि 73 सालमा एक वर्षको लागि दियो, त्यसपछि फेरि एक पटकको लागि भनेर दियो, त्यसपछि फेरि कटौती गरियो। र यो वर्ष हामीले तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीलाई भेट्यौँ, लगायतका हामीले लगभग 7-8 जना मन्त्रीज्यूहरूलाई भेट्यौँ। उहाँहरू सबैजना सकारात्मक हुनुहुन्छ र हिजो अस्ति मात्रै पनि माननीय गृहमन्त्रीज्यूलाई भेट्यौँ। उहाँले तोक लगाइदिनु भएको छ, यो सार्वजनिक बिदा सदाको लागि गरिदिने भनेर चाहिँ तोक उति नै फेरि तोक लगाएर उहाँले पठाइदिनु भएको छ। माननीय मन्त्रीज्यूलाई उहाँ एउटा परिवर्तनको लागि लडेको मन्त्री हुनुहुन्छ र उहाँको विषय मलाई धेरै थाहा छ।
तर पनि आज चाहिँ हामीले यसै भनिदिनुहोस् भन्न मिल्दैन। मलाई आशा छ उहाँले पनि यो बिदा दिनको लागि अवश्य पनि पहल गर्नुहुन्छ होला, अवश्य पनि पहल गर्नुहुन्छ होला। यो सार्वजनिक बिदा नेपाली क्रिस्चियन समुदायले पाउँदै आएको दशौं वर्षसँग खाइपाई आएको बिदालाई खोस्न पाइँदैन, खबरदार। अनि क्रिस्चियनहरूको चाहिँ यो माग छ है भनेर मन्त्रीज्यूले चाहिँ मलाई लाग्छ अवश्य पनि भन्नुहुन्छ। हामीले शुभकामना आदान प्रदानको माध्यमद्वारा मन्त्रीज्यूलाई नेपाल सरकारमा कुरो पुगोस् भन्ने हामी चाहन्छौँ। हाम्रो थुप्रै कुराहरू छन्, हाम्रा एजेन्डाहरू, मर्काहरू, पिरहरू, हाम्रो स्वाभिमान नेपाली क्रिस्चियन समुदायको, हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। राष्ट्रिय क्रिस्चियन महासङ्घले विश्वव्यापी रूपमा हामी स्वाभिमानको निम्ति लडिरहेका छौँ, लागिरहेका छौँ, हाम्रो पहिचानका निम्ति हामी लागिरहेका छौँ। येशू ख्रीष्ट चाहिँ नेपाल सरकारले बिदा दिए पनि नदिए पनि मुक्तिदाता, शान्तिदाता, प्रेमका प्रतीक हुनुहुन्छ। तर नेपाली क्रिस्चियनको स्वाभिमानको लागि हामीलाई बिदा चाहिन्छ, चाहिन्छ, चाहिन्छ। यदि यो सरकारले हामीलाई बिदा दिएन भनेदेखि यसको परिणाम यो सरकारले धेरै ठुलो मूल्य चुकाउनु पर्छ। देशव्यापी रूपमा अभियान बनाएर यो सरकारमा रहेका सबै गठबन्धनलाई नेपालको क्रिस्चियनले बहिष्कार गर्दै हिँडौँ भन्ने अभियान चलाउँछु मैले। किन भन्दा यो अलिक कडा भयो कि माफ पाउँ मन्त्रीज्यू, होइन जोसमा भनिहालेछु, मन्त्रीज्यूलाई हेर्दा चाहिँ नभन्नु पऱ्यो रहेछ जस्तो लागेको क्या। बिदा पाउँ दिन्छु भनेकै थियो, किन बोल्या भन्ठान्नु भयो होला मन्त्रीज्यूहरूले। त्यसले गर्दा अब म रहेको कुरा एउटा के भन्न चाहन्छु भन्दा, अब हामीले यो नेपाली क्रिस्चियन समुदायको यो क्रिसमसलाई मात्रै नभएर यो सबै खालका समस्याको समाधान गर्नको लागि नेपाली क्रिस्चियन समुदाय यो देशभित्र रहेका सबै क्रिस्चियनहरूका राष्ट्रिय सरकारको विषयमा नेपाल सरकारसँग हाम्रा सहमतिहरू भइसकेका छन्। त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर त्यसलाई चाहिँ हाम्रो अभियान यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान, हामीले हाम्रो स्वाभिमान हाम्रो गुमेको छ, हाम्रो पहिचान हामीबाट खोसिएको छ, यसलाई हामीले स्थापित गर्नको लागि यो क्रिसमस 2078 प्रभु येशूको जन्म दिनको यो उत्सवले एउटा नयाँ सन्देश दियोस् भन्ने म शुभकामना दिन चाहन्छु। रह्यो म अलिकति हाम्रो डाक्टर मित्र परियारजीलाई, उहाँ एकदमै उहाँले जुन खालको एउटा हृदयदेखि नै आन्दोलन अभियान चलाइरहनु भएको छ, म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। उहाँले धेरै ठाउँ बोलिरहनु भएको छ। यो भइरहेको छ के हो भन्दाखेरि अलिकति तरिका नमिल्या हो कि, त्यो तरिका चाहिँ के हो भन्दा यो विधेयक भनेको कुरा चाहिँ के हो भने त त्यो मस्तिष्कसँग जोडिएको हुन्छ क्या, कानुन मात्रै बनाएर नै हुँदो रहेछ। 51 सालमै प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि जातीय छुवाछुत उन्मूलन भनेर घोषणा गरिसकेका हो। तपाईँहरूले देख्नुभयो नि त, फेरि छुवाछुतकै लागि नेपाल सरकारको चाहिँ तपाईँको मुद्दामा नेपाल सरकारका मन्त्री चाहिँ झन्डा हालेर गएर छुवाछुतमा केसमा थुनिएको मान्छेलाई निकालेर लिएर आए। हेर्नुहोस् है त, यो तपाईँको चाहिँ म आज तपाईँलाई के भन्न चाहन्छु भन्दा मैले मुक्ति के अरे मित्र डाक्टर मित्र परियारजीलाई यो कार्यक्रमबाट चाहिँ यो अब तपाईँको चाहिँ यो मस्तिष्कबाट नै हटाउनको लागि चाहिँ यसलाई जब तपाईँ चाहिँ एउटा मुक्तिको कुरा गर्नुहुन्छ, स्वाभिमानको कुरा गर्नुहुन्छ र जब यो जातपात अन्तको कुरा गर्नुहुन्छ भने चाहिँ यो यीशु ख्रीष्टमा मात्रै सम्भव छ। यो कुनै ऐन कानुन नियममा सम्भव छैन। र यहाँ म अनुरोध गर्न चाहन्छु, आगोको भुक्रोभित्र मित्र परियार बसिरहनु भएको छ अनि पोल्यो आइया आथा भनेर चिच्याइरहनु भएको छ, तर त्यो भुक्रोबाट म अनुरोध गर्छु फुत्तै निक्लिनुहोस्, तपाईँ पानीको पोखरीमा बस्नुहुन्छ, फुत्तै निक्लिनुहोस् क्या। त्यो आगोले पोल्छ भन्ने कुरो थाहा हुँदा हुँदै किन फेरि त्यही धर्ममा तपाईँ बसिरहेको क्या? यीशु ख्रीष्टमा नर र नारी मात्रै छ त्यहाँ। बाइबलले, पवित्र बाइबलले कुनै पनि जातपातको चाहिँ तपाईँको कुरा गरेको छैन। महिला र पुरुष बाहेक जातपात त्यहाँ छँदै छैन। र कसैले तपाईँको चाहिँ चर्चभित्र हामी सबै मान्छेहरू हौँ, यीशु ख्रीष्टका छोराछोरी हौँ। जसले यीशु ख्रीष्टलाई स्वीकार गर्छ पवित्र जाति, पुजारी, राजकीय गिरी बनिन्छ। त्यो दलित होइन। अब क्रिस्चियनभित्र कोही दलितै हुँदैन, ऊ राजकीय पुजारी गिरी हुन्छ। आज म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष छु, म राजकीय जाति, म पुजारी गिरी हुँ। म सबै क्रिस्चियन धर्मावलम्बीहरूको तपाईँको चाहिँ म अध्यक्ष हो। मैले पछुताउनु पर्दैन, म खुसी छु। म एक दिन देख्न चाहन्छु डाक्टर मित्र परियारलाई पास्टर मित्र परियार। अनि त्यसपछि उहाँको मनमा शान्ति मिल्नेछ। उहाँले त्यो सारालाई भन्न पाउनुहुन्छ, म मुक्तिको लागि धेरै वर्ष लन्डन गएर पिएचडी गरेँ, फर्केर नेपाल आएँ, यति वर्ष म कराएँ, साँचो मुक्ति त यीशुमा रहेछ, आज म पवित्र जाति भएर आएको। उहाँलाई मैले भनेको कुराले केही असर पऱ्यो भए मलाई क्षमा गर्नु, सत्य कुरा यही हो। तर उहाँलाई म धेरै आदर गर्छु, धेरै आदर गर्छु, धेरै उहाँलाई सम्मान गर्छु। उहाँ जुन एउटा विभेदको उसमा लडिरहनु भएको छ, हाम्रो तपाईँलाई निरन्तर प्रार्थना छ, प्रार्थना छ, अगाडि बढ्नु साथ सहयोग छ। अझ हामी चाहन्छौँ डाक्टर मित्र परियार चाहिँ तपाईँको चाहिँ भोलि त्यो नीति निर्माण गर्ने ठाउँमा, छुवाछुत अन्त्य गराउने ठाउँमा तपाईँ पुगेको देख्न चाहन्छौँ। हाम्रो साथ रहनेछ तपाईँलाई। अन्तमा म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रमको सफलताको शुभकामना र स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, सबै खालका विभेदका अन्तको महसुस हुन सकोस्, शान्तिको महसुस हुन सकोस्, प्रेमको महसुस हुन सकोस् र तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। म बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह।